हेलो नमस्ते and welcome to my another video, another vlog होइन। अब चाहिँ हामी आज क्याम्पिङ जाँदैछौँ। आज स्पेसल क्याम्पिङ जान लागेको भएर चाहिँ अलिकति भ्लग बनाऊँ भनेर लागेको। अब यहाँ हाम्रो टोली चाहिँ क्याम्पिङ जानलाई रेडी भइसकेको छ। म टोलीको इन्ट्रोड्युस पनि गराउँछु र सामानहरू सबै लोड भइसक्यो। दुईवटा गाडीमा तिनवटा टेन्ट बस्छ आज। त्यो टेन्ट सेटअपदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ म भिडियोमा राख्नेछु। हाम्रो यहाँ भट्टाबाट क्याम्पिङको सामान लोड हुँदैछ।
ल यो बाँधेको छैन यो।
हाम्रो अध्यक्ष रामदाईबाट चाहिँ एकदमै सामान मिलाएर हाल्नुभयो भन्ने कुरा आएको छ होइन। सुमित पनि खटिरहेको अवस्था हो। दुईवटा गाडी फुल भयो होइन। यो गाडी र यो गाडी चाहिँ हाम्रो क्याम्पिङमा जाँदैछ अब। ल अब आजको हाम्रो क्याम्पिङ चाहिँ यहाँबाट यात्रा सुरु हुन लागिरहेको छ। क्याम्पिङको ज्येष्ठ सदस्य हाम्रो रामप्रसाद दाई हुनुहुन्छ। रामप्रसाद चाहिँ नभनौँ होला दाइले, राम शर्मा दाई हुनुहुन्छ। त्यसपछि सबभन्दा सानो सदस्य यता खोइ केही बोल न खोइ सानो खोइ त इन्ट्रोड्युस your self A please.
आयो भन्देऊ न।
अनि यहाँ चाहिँ हाम्रो भाउजू, मेरो अर्धाङ्गिनी सुमित भाइ, सुमित भाइको अर्धाङ्गिनी टोली रेडी छ। अरू बाँकी चाहिँ अब हामी क्याम्पिङमा गएर चाहिँ भिडियो बनाउँछौँ। सामान लोड भइसकेको छ होइन। अब स्टेट टिममै जाउँ अहिलेलाई होइन। अब लाउँ होला राम्रो होइन त। ल उतै गएर भेटौँला, त्यहीँ गएर। अनि हाम्रो बाँकी क्याम्पिङ सेटअपदेखि लिएर सबैको एउटा इन्क्लुड गरेर एउटा यो मेमोरीको लागि हो है।
ल सामान
भ्युज सिउज हामीलाई चाहिएन, यो मेमोरी भोलि पर्सि सम्झनाको लागि चाहिन्छ।
यहाँ यता यो कारमा नजाने।
ल ल बसौँ त सबैजना।
कन्फ्युज भयो।
समुद्र क्या शान्त छ क्या, छालै छैन कि। ल फाइनल्ली चाहिँ हाम्रो टोली चाहिँ क्याम्प ग्राउन्डमा आइसकेको छ। धेरै विवादपछि चाहिँ अहिले हाम्रो ठाउँ सेलेक्ट भयो होइन। अब यो दुईवटा गाडीको बिचमा चाहिँ टेन्ट खडा गर्ने भन्ने कुरो सल्लाह भयो। यहाँ चाहिँ यस्तो यस्तो छ रुखसुख होइन, यताउता, यता डाँडा काँडा यता छ, अनि यता डाँडा भयो, यता छेउमा समुद्र भयो।
केही भिडियो पनि नगरिकन आएको, किनभने बेलुका त लाउने अर्काउने थिएन नि त, हातमा बोकेर ल्याएको।
अब हाम्रो टेन्ट सेटअपको कार्यक्रम हुन्छ। फाइनल्ली आइसकेका छौँ। सानो तिमीलाई कस्तो लागिरहेछ भनिदेऊ त मलाई।
ए हो र,
ए किन लजाएको यार, किन लजाएको?
एकदम रमाइलो लागेको छ भन न सानो। ह्याप्पी भन न।
रामदा के कुरो ठिक छ? यहीँ हाल्यो ल।
अब यहीँ हालौँ।
त्यो बिनमा मान्छे आउँछन् भन्ने कारणले अलिकति पछाडि आउने कि भन्ने कुरो हो, नत्र सुरु गरिहालौँ। त्यो बिनमा मान्छे आउँछन् भन्ने कारणले अलिकति यो जस्तै पछाडि आउने हो कि भन्ने कुरो हो।
यसो गरौँ न, यहाँ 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 एउटा बनाऊ न।
बनाउँ तिनपट्टि यो एउटा बिचमा चाहिँ बार्बिक्यू गर्ने। यहाँ एउटा टेन्ट हो, यहाँ सुन है ए रामदाई, यहाँ एउटा टेन्ट हो, अनि यहाँनिर एउटा टेन्ट बिचमा, अनि एउटा उतानिर, अनि बिचको एरिया चाहिँ कमन एरिया।
बार्बिक्यू गर्ने बनाउनु पर्यो भने त टाढा टाढा जानुपर्छ। अँ हुन्छ हुन्छ।
अलिक धाराको यता गर्नुपर्छ, किन धारा पनि कमन एरिया हो नि त, अरूहरू आउनु।
यहाँ फ्लोर प्लान गर्नुपर्ने भयो। त्यो ऊ यही यतिमा भनौँ न। ल यहीलाई हामीले यो भूभागलाई युज गरेर भूभाग
यहीँमा अन्त गर्ने होला।
त्यही भएर अलिकति यता गर्नुपर्छ, एउटा त्यहाँ, एउटा त्यहाँ, एउटा यहाँ।
ल अध्यक्षज्यूको भनाइ के छ यसमा भनिदिनु पऱ्यो।
ल ठिक छ।
कोषाध्यक्षको त फाइनल भयो।
एउटा टेन्ट त्यहाँ हाल्नु, एउटा टेन्ट पनि त्यहाँ हाल्ने हो। त्यहाँ र यहाँ एउटा टेन्ट।
ल यो टेन्ट सेन्ट झार्न सुरु गरौँ।
तिमी त्यहाँ बस त, तिमी त्यहाँ जाऊ।
यहाँ प्लान हुँदैछ कसरी टेन्ट गर्ने भन्ने कुरो।
तिमी बसेको ठाउँमा एउटा टेन्ट भयो, यहाँ एउटा टेन्ट भयो, यहाँनिर एउटा टेन्ट भयो, बस भयो।
तपाईँ बस्ने यता गरौँ,
ल
अलिक यता गरौँ न रामदाई, तपाईँको यता सन्तोष
यहाँ यो सामान पुरै छ, यहाँबाट चाहिँ अनलोड गर्नुपर्ने छ। अब अनलोड गरेर टेन्ट।
एउटा टेन्टले कति ठाउँ खान्छ हुन्छ नि।
हाल्ने हो अनि बिचमा बनाउने हो, त्यसै
अब ल यो सामान झार्न सुरु गरौँ।
अनि
ल
ल टेन्ट हाम्रो यो एक एकवटा चाहिँ घर बन्छ यसबाट, एउटै साइजको उस्तै टेन्ट छ तिनजनाको होइन। अब यहाँ एकदमै हाम्रो अध्यक्ष र कोषाध्यक्ष टोइलेट गएको कारणले गर्दाखेरि काममा ढिलाइ भइरहेछ, तर हामी एकदमै त्यसमा जारी छ। यो बिन यहाँ छ, अहिले बिन यो यहाँ हालौँ न, अहिले त्यहाँबाट गरौँ। यो पहिला बिछ्याएर
एउटा किला हानिदिइहाल्दा हुन्छ।
त्यही ह्यामर कता भन्नुभएको थियो दाइ?
ए हाम्रो गाडीमा छ। रामप्रसाद दाइ तपाईँ अध्यक्ष मान्छे अलि हेर्नु है।
मार हामीलाई।
कसरी हो लाउके सुने के हो?
अलिक यता गरौँ क्या, बिन नजिक पर्छ
हुँदैन, यता फर्किने हो नि त।
हो। ठिक छ।
यसो उयो उयो यो यो
होइन नि, खै यता म त देख्थिनँ त खै।
त्यहाँ एउटा होला। अब माथिबाट कभर गरौँ। ढोकापट्टिको उता भयो।
What are you making, Sarah?
Shannon, Shannon,
गयो भने त
Oh, thank you very much.
Shannon, तिमी एकछिन त्यहाँ बस्नु त, उतै गएर बस्नु त्यहाँ।
Looks yummy.
पछि फेरि यो लास्टै चाँडो बाँध्नु।
एउटा किला ल्याउनु,
ए किलाहरू एक्स्ट्रा आउँदो रहेछ होइन? हो।
ल्याउनु न एउटा किला।
त्यहाँ तन्काउने त्यस्तो नि रहेछ, अर्को नि रहेछ। ए हो त, डोरी
अनि भनिदिनुहोस् babes, how do you feeling?
धेरै घर बनाउनु धेरै गाह्रो रहेछ। यहाँ आएर अब हाम्रो टेन्ट यस्तो हुँदैछ। यहाँ यसलाई तन्काएर चाहिँ बच्चाले फेरि उठ्दो बेलुका सुत्दाखेरि बुढाबुढी सुतिरहेको ठाउँमा यो टेन्टै उडायो भने त फेरि बर्बादै हुन्छ। त्यो बर्बादलाई अहिले जोगाउनलाई अहिले तातेर गर्नु पऱ्यो भनेर लागेको, यो डोरीलाई यहाँ ल्याएर बाँध्नु पऱ्यो भनेर हो कि। तर यहाँ जमिनमै यो किला गाडिएन कि ढुङ्गा रहेछ समस्या।
अब के अन्त?
अब यसलाई समाधान गर्नको लागि मैले विभिन्न उपायहरू, विज्ञहरू, इन्जिनियरहरूलाई खटाउँछु अब म यहाँ। ल यो जमिनमा त ढुङ्गै यो छिर्दै छिर्दैन यहाँ। विभिन्न ठाउँबाट इन्जिनियरहरूलाई बोलाएर अब यहाँ जमिन प्लानिङमा छु। यो पेगले टेन्सन दिँदो रहेछ क्या अरूभन्दा यहाँ। अझै भएन, यसलाई अझै ल दुइटै हालिदिनु। अब डोरी लिएर आउँदा।
Wait, wait. अब चाहिँ हामी खाना खान तर्फमा लाग्दैछौँ।
ल आऊ त, ल भयो, ल भयो।
यहाँ चाहिँ भयो,
यसको मुख पनि यतातिर बाङ्गो काटिदिएँ हुँदैछ।
यो हाल्न चाहिँ गाह्रो रहेछ है।
अँ जाम त जाँदैछ कत्र ढुङ्गा छोएर चाहिँ अलिक।
ल हाम्रो बल्ल बल्ल चाहिँ एकदमै दुःख गरेर चाहिँ क्याम्पिङ सेटअप भएको छ। अध्यक्षजीको ठुलो हात रह्यो हाम्रो राम दाजुको। र सेटअप भइसकेपछि यहाँ चाहिँ खानेकुरा रेडी हुँदैछ, चटपटे अनि भुटन ग्यासहरू यहाँ सबै रेडी। यहाँ चाहिँ सानोको यहाँ भइरहेछ है, खाने काम भइरहेछ। सानोको घर पनि रेडी भयो होइन। अनि एउटा टेन्ट चाहिँ यहाँनिर बस्यो, गाडी त्यहाँ बस्यो, टेबल त्यहाँ बस्यो, एउटा टेन्ट त्यहाँ बस्यो।
कोक लिगौँ है, त्यो कोक
यहाँभित्र म्याट्रेस हाल्नै बाँकी छ। यहाँ टेन्टभित्र चाहिँ यस्तो छ होइन। यहाँभित्र म्याट्रेसहरू हाल्नु बाँकी छ, ल्याम्प हाल्नुपर्छ बेलुका। अनि अर्को टेन्ट चाहिँ यहाँनिर बसेको छ, तिनवटा टेन्ट,
लिग है बेटा। एउटा छ, एउटा
गाडी एउटा यहाँ एउटा त्यहाँ। त्यसरी चाहिँ अब हाम्रो खाजा खाने कार्यक्रम एकदमै जारी।
दुइटा निकाल्नु नि अब
बजाउनु पऱ्यो, भोक लाग्यो राम दाइ, के भन्नुहुन्छ? ठुलो काम गरियो।
तिनवटा।
अब खाउँ अनि।
यहाँ चाहिँ पुरै अहिले म्याट्रेस बनाउने कार्यक्रम भइरहेछ, हावावाला। यहाँ चाहिँ कार्यक्रम त पुरै अध्यक्ष रामदाई र म भएर होइन, अब रामदाईले हात हाल्ने भएपछि त हावा त बढी जान्छ नि त फेरि रामदाई होइन।
कार्यक्रमै भयो।
ल ल ल, यहाँ म्याट्रेस खोलिरहेको छ है, भिडियो हान्दैछु म। रुमाले चार कुना मिलेको, रुमाले जग्गा चार कुना मिलेको, यो एरिया चाहिँ हाम्रो हो ल। समित, रुमाले चार कुना मिलेको, यो तिनवटा टेन्ट हालेको हाम्रो हो ल। यहाँनिर हाम्रो यो हाम्रो एरिया हो, रुमाले हो, चार कुना मिलेको होइन। समित भाइ,
यो जतिको राम्रो भरपर्दो।
भरपर्दो र यो मिलेको जग्गा अरू ठाउँमा छैन। त्यो मेरो बार्बेक्यू प्रकृति विवरण पनि निकाल्नु पऱ्यो नि त एउटा। बन्दैछ, आउँदैछ आउँदैछ, बल्दैछ। सिरानी आयो।
के हो? सिराक ल्याइदियो। अँ सिराक मैले पनि ल्याएछु।
टेन्टभित्रको सिन,
सन्तोष घरमा गयो नि, रुममा नसुत्ने रे अबदेखि। अनि
यो क्याम्पको
भइहाल्छ।
टेन्ट रे अनि
नाइट सिन है, यो क्याम्पको नाइट सिन भइरहेछ।
लाइटै बन्द।
यहाँ चाहिँ बत्ती बलिरहेको छ हाम्रो होइन। आइटमहरू यहाँ रेडी छ,
घर खाली भनेको के गर्ने अब हामी? होइन, रुम खाली हुने।
यहाँ रेडी छ। यहाँ स्याननको चाहिँ यहाँ क्याम्प सेटअप यस्तो छ, यहाँ यो बत्ती बालेर बसिरहेछ। Shannon, tell me something, are you enjoying the camping?
I play.
You enjoying camping or no?
Yes.
You sure?
Yes.
100%? Beautiful. So स्याननको घरको बत्ती चाहिँ यस्तो बलिरहेको छ।
I play.
अब हाम्रो सुमित भाइको अहिले टेन्ट बन्द छ, ढोका बन्द गरेको छ, सुमित भाइ बाहिर गयो जस्तो। यहाँ छ हाम्रो नाइट सिन हो यो होइन। ए यो छोप्नु पर्ने जस्तो है, धुवा गयो राम्रै। यो पल्टाउनु पर्ने छोप्नु पर्ने के के हो है,
बरु पल्टाउला चाहिँ म पल्टाइदिनु।
यहाँ गरौँ। यो भाउजू तात्नु भयो। अनि हाम्रो घरको चाहिँ यहाँनिर सिन एउटा लियौँ भने होइन, त्यही भएर मैले बत्ती खोलेर राखिरहेको छु। यो चाहिँ हाम्रो घरको नाइट सिन हो, हाम्रो टेन्टको। झ्यालस्याल लगाइयो, ओढ्ने चुना लगाइदियो, अनि यहाँ बत्ती बलिरहेको छ। अनि ओभरअल यो क्याम्पिङ एरियाको चाहिँ यस्तो छ भ्यू। अनि यो चाहिँ पुरै बवाल रमाइलो छ होइन।
खोइ अरू लाइट खोइ यो
राम्दै राम्दै तपाईँ के छ बताइदिनु त।
एउटा लाइट चाहिँ हाम्रो भित्र
त्यसले छ
नाइट भ्यू चाहिँ एकदम बवालै दामी भएको छ।
कहाँ हुन्छ नि?
यहाँनिर सुमित भाइले पल्टाउने काम गरिरहेछ होइन, बवाल रमाइलो।
मान्छे।
गीत पनि बजिरहेको छ, एकदम रमाइलो। यो नाइट सिन हो। अब सिधै अब यसपछि हामी मर्निङ सिनमा जोडिनेछौँ। ल क्याम्पिङमा सुतियो, दामी भएर बिहान उठ्दैछौँ हामी, एकदमै रमाइलो भयो। उठ्ने कार्यक्रम भइरहेछ। हेलो रामदाई, रामदाई उठिसक्नुभयो। सानन गुड मर्निङ, गुड मर्निङ। ल बिहान क्याम्पिङको बिहान उठेर ब्रेकफास्ट बनाउने कार्यक्रम भइरहेछ होइन, चिया बनाउने कार्यक्रम भइरहेछ।
ब्लस गर्ने कि त के नगर्ने?
सुमित भाइहरू के मर्निङ वाक गरेर आइसक्यो हो क्या?
हामी त त्यो केभ गएर घुमेर आइसक्यो।
ए के पो पुग्यो?
हामी आधीसम्म नि गएर आएको कि सानो मान्दैन।
ओछ्यानहरू लगभग लगभग उठिसक्यो यहाँबाट होइन। अर्ली मर्निङको वातावरण यस्तो छ है यहाँको। ल अर्ली मर्निङको ब्रेकफास्ट तयारी हुँदैछ। रामदा हिजोको नाइट कस्तो भयो त यहाँ? कतिको चिसो हुँदो रहेछ के छ बताइदिनु त फेरि समग्रमा।
चिसो चिसो त केही भएन त।
चिसो केही भएन है? हावासावाको के हो?
सक्दैन राम्रो नि हामीलाई खप्तै भएको नि त है।
खै उडाउँछ भन्दै टेन्ट
मलाई पनि, म त त्यत्रो लुगा लाएर पनि होला है।
सुमितको नाइट कस्तो भयो क्याम्प नाइट?
एकदम रमाइलो भयो। 4 बजे चाहिँ गर्मी भएर म बिउजेँ।
4 बजे?
अँ हो, हप्प भएको थियो। अँ
यो टेन्ट सबै लाउँदाखेरि त अब हावै छिर्दैन नि त।
अँ
तर समग्रमा राम्रो भयो है, मजै भयो। त्यो सोच्या भन्दा कि त्यो निन्द्रा पनि लाग्यो क्या मजाले होइन। त्यो म्याट्रेसको पनि हावा गएन नि त,
गएन।
गएन।
गएन गएन गएन, धेरै राम्रो भयो, फुल पावरमा छ अहिले पनि। अब यसको हावा झिकेर अनि यो म्याट्रेस हावा झिकेर यसलाई प्याक गर्नेतिर लाग्नुपर्छ। जस समग्रमा राम्रो भयो। अब टेन्सन उखेल्नेतिर पनि लाग्नुपर्छ सुमित, तिम्रोबाट उखेल्नु पर्छ किन त्यसको चाहिँ म्याट्रेसको ऊ निकाल्नुपर्छ।
छ त।
हावा निकाल्दै गर्नु
ल चिया लानु है।
ल यो चिया खाएर गर्ने हो कि?
ल, चिया खाएर गरौँ।
चिया खाएर गरौँ ल।
प्लेट प्लेटमा हाल्नु पऱ्यो नि होला, एउटा प्लेटमा हाल्दै त्यहाँबाट निकाल्दै
चिया हाम्रो बन्दैछ यहाँ, चियाहरू
अँ ब्रेड अँ
लाने नि।
मिल्क टी बन्दैछ, यता ब्रेडलाई व्यवस्थापन हुँदैछ,
ए ल म रहेछ फेरि।
के खोलिराख्नु पर्ने बेला भयो।
अनि अचार सचार सबै छ।
ए अब मेरो ब्रेकफास्ट छ, हेभी हेभी नै भएको छ आज हो।
ल हाम्रो चाहिँ अर्ली मर्निङको ब्रेकफास्ट हो होइन, हेभी छ ब्रेकफास्ट पनि।
हेभी छ। खोइ
पाउनु पाउनु पनि अलि
कस्तो दामी देखेको है।
स्ट्रबेरीहरू हालेकै छैन।
ए अँ त्यहाँ अझै आइटम हाल्नै बाँकी छ, हालौँ हालौँ आइटम चाहिँ थपौँ अनि एउटा टेक लिने हो कि। अर्ली मर्निङको ब्रेकफास्ट रामदाईकोबाट फाइनल टेक आउँछ।
यो पाखना पनि खोइ।
पखाइरहेको।
यहाँ चाहिँ आधी खाइसकेपछि यस्तो अवस्थामा रह्यो यो ब्रेकफास्ट। यता सुरु हुँदैछ, यता चाहिँ
शीतलमा बसेर हामी चाहिँ
यहाँ ब्रेकफास्ट सुरु हुँदैछ। यहाँ आयो ल। अब यो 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 आयो, खोइ देखाउँ त। ल दामी ब्रेकफास्ट भयो नि त यो त।
सानो स्ट्रबेरी खाने
रामदाई अब लगभग लगभग ब्रेकफास्टको पनि काम सकिन्न, त्यसपछि अब टेन्ट खोल्ने काम हुन्छ।
दामी छ।
त्यहाँनिर बस्नु ल, घाम छ कि।
अब छेउ घरे हाम्रो घर भयो होइन, अब यो घरहरूलाई यहाँबाट उठाउनुपर्छ। त्यसपछि हाम्रो माझ घरे सुमितको घर पनि उठाउनु पर्यो र पुच्छर घरे रामदाई घर पनि उठाउनु पर्यो। अब यी घर उठाएर यी गाडीभित्र हाल्नु पर्यो। अनि त्यसपछि फेरि एउटा अर्को ठाउँमा गएर लन्चको कार्यक्रम गर्नुपर्छ होइन। रामदाई केही थपौँ त, थोरै केही थपौँ, यति थोरै के
होइन, हेभी ब्रेकफास्ट हो।
बिन ब्याग बिन थपौँ न, हेभी ब्रेकफास्ट। अब हाम्रो यहाँ टेन्ट उठाउने कार्यक्रम हुँदैछ। हिजो दुःख गरेर हाल्यो, आज सट भट्टाभट निकाल्नु पर्ने भयो। सुमित भाइ चाहिँ खोल्दैछन् भटाभट। सो यो किलाहरू सबै यहाँबाट निकाल्नु पऱ्यो, यो किला पनि उखेल्नु पऱ्यो अहिलेलाई। अनि त्यसरी अनि यहाँबाट रडहरू निकाल्ने भइरहेछ। रामदाई पनि टेन्ट खोल्न लाग्नुभयो, म पनि लागेँ। अब यो अहिलेलाई यति गरेँ।
ल फाइनली हाम्रो यहाँको क्याम्पिङ सकिएको छ। अब हामी दिउँसो लन्च गर्छौँ। यहाँ सबै प्याकिङ भयो, गाडी फुल भयो होइन, टेन्टहरू यहाँ थियो सबै उठाइयो होइन। समग्रमा यहाँबाट हामी क्याम्पिङ सकेर जाँदैछौँ। लोकेसन एकदम राम्रो, ऱ्यापिड बे क्याम्पिङ ग्राउन्ड चाहिँ फेरि पनि आउनुपर्ने खालको लोकेसन छ। अनि लगभग यहाँ वरिपरिका छिमेकीहरूले पनि प्याकिङ गरिसके, हामीले पनि प्याकिङ सिद्ध्यौँ। अब यहाँबाट लाग्ने होइन त राम्रो हामी अब यहाँबाट लाएर हामी सेकेन्ड भ्यालीतिर, अनि दिउँसो हामी लन्च बनाउँछौँ बाटोमा, लन्च खाएर।
अब वाट्स the time खोइ
होइन, त्यो पनि फोकसै लिएको छैन क्या। लियो लियो लियो।
राम्रो आउँछ, अटो फोकस होला नि त, एएफ छ।
एएफ छ।
गेटबाट निस्केको यसो देऊ न ल त, यसो गरेर गेट यहीँ बसिरह हामी लाग्यौँ। ल हाम्रो टोली चाहिँ यतिखेर सेकेन्ड भ्याली आइपुगेको छ। के क्या फोटो फोटो ल सेकेन्ड भ्यालीको एउटा सैनिक भिडियो लिइदिउँ हाम्रो। यो गाडी चाहिँ बबालै गाडी भेट्यो एउटा यहाँ, अब मान्छे छ अलि राम्ररी खिच्न मिलेन। अनि कस्तो क्लियर पानी के यार राम्रो। उ त्यहाँ हेर्नु त, उयो ऊ रहेछ है, यो के अरे डल्फिन हो कि के रहेछ बुढा? ऊ त फिच फिच आएको ठाउँमा हेर्नु त, डल्फिन हो कि ठुलो माछा हो? उ यहाँ कि उ यहाँ फिजहरू आएको देख्नु भयो नि त्यहाँनिर हेर्नु त मुनिपट्टि।
देखेँ यहाँ पनि त छ त होइन।
जम्मो टोली अहिले पुरै गर्मी भएर स्विमिङमा लागेको छ।
म जाउँ ल, तपाईँ यहीँ बस्ने, फोटोसोटो खिच्नुपर्छ। ल यो सबै लिनु ओर्नु हो। म सानालाई स्विमिङ म आउँछु स्विमिङ।
होइन म पनि जाउँ, म पनि आउँछु। होइन यहीँ खोल्ला केही हुँदैन नि बुढा, ऊ त ढुङ्गा पछाडि गएर खोलिदिने हो कि केही फरक पर्दैन। सानो कस्तो कस्तो भइरहेछ, मजा लागिरहेछ? आवा ल एउटा भ्लगमा हाल्नु पर्थ्यो। ल अब हाम्रो यो भ्लगमा चाहिँ अब दोस्रो दिनको चाहिँ हाम्रो अब लन्च यो यहाँ चाहिँ पकाउने कार्यक्रम भइरहेछ। सानो स्विमिङ कस्तो लाग्यो तिमीलाई? ऐ स्विमिङ कस्तो लाग्यो? अनि यहाँ चाहिँ क्या दामी एरियामा आइएछ भने बार्बिक्यू टक्क लाएर गरेर यहाँ, तर हाम्रो यहाँ अब खाना पाक्दैछ, बार्बिक्यू गर्ने पनि मेसिन टक्क यहाँ सही रहेछ, हरियाली होइन।
पानी चाहिँ छैन नि त।
अब यहाँ चाहिँ हाम्रो भाउजूले है नदेखा न, भाउजूले यहाँ मासु पकाउनु हुँदैछ।
मासु पाक्दैछ।
यसरी उयो अन गरेर उयो तताइदिउँ न।
आजको लन्च चाहिँ चिकन होइन मटन यहाँ र खाना खाने हो होइन, लन्च यहाँ गरिन्छ। अनि पुलसुल दामी रहेछ है यो।
दामी है।
ल ल।
लास्ट है यो।
Baba, why you eating?
Ginger.
1
अनि बाबा, किन खाएको? अनि अनि बाबा कतिवटा स्लिप गरेको थियो?
अहिले हेर्नु न, म गइरहेको छ त हौ।
बाबा कतिवटा त्यो बाटो
2
ल।
त्यस्तो स्ट्यान्ड गरेको थियो अघि।
2 है, 3 मा 2
Just do it.
1 आऊ बच्यो जस्तो यसपालि पनि।
बच्यो।
2
No, wait.
एकछिन भयो, यहाँ कम्पिटिसन भयो। ल 3 मा 3 आऊ।
ल त्यो त बसिसकेको हो, यो बिग्रिसक्यो कि।
जे भयो भने अडियो 2 फेरि मेरो।
त्यो त पहिले गरिसकेपछि त्यो तलको बेसै गइसकेको छ कि।
चल है।
ए बेसै
1
हो रहेछ।
गइसकेको छ कि, बेसै गइसकेको छ कि।
अँ, त्यसैलाई हामीलाई
यो हुँदैन, यो बेसै गइसकेको छ।
I did it!
2 अब 2
I did it!
यसको यो बेसै गइसक्यो कि।
फेरि आउँदै भयो।
I did it again!
अब
होइन, यो सिद्ध्याउनु पऱ्यो, यो सिद्ध्याउनु।
घाँटी घरभित्र त खुल्ला।
ल भयो भयो भयो।
थाहा भएन नि मलाई फेरि।
ल अब हाम्रो आजको लन्च रेडी भएको छ।
ल
त्यहाँ ल खाना सुरु गरौँ है।
अलि त जान।
ए यो टक्क मटन र
आफ्नो आफ्नो भाग चाहिँ लगेको भए हुन्थ्यो नि।
भाग चाहिँ लगिहाल्नु त please.
राइस होइन,
Rice with mutton curry.
Mutton अब मजाले दिउँ न अब।
राइस विथ मटन करी। ल
ल ल ल अगाडि बढौँ, ल अगाडि बढौँ, मजाले ल्याउँ, टेन्सन नलिकन।
भात त साँच्चै नै धेरै। पकाउन थाकेँ। Video. Break. Break.
यहाँ चाहिँ यहाँबाट भ्यू चाहिँ दामी देखिने थियो कि है। यहाँ ग्रुप फोटो लिनु पऱ्यो, फेरि भाउजूलाई बोलाउनु पऱ्यो।
I want to swim.
ए तल पनि जाँदो रहेछ नि त गाडी होइन। भाउजूलाई पनि बोलाएर एउटा ग्रुप फोटो हान्नु भने किन नआएको भाउजू? ल हाम्रो ल यो टुरको लगभग लगभग अन्त्य हुन लागिरहेको छ, त्यही भएर यहाँ ग्रुप फोटोको लागि टोलीहरू यहाँ छन् होइन। अब ग्रुप फोटो खिचेर हामी यहाँबाट घर फर्कने होइन त, अब त्यही होइन त। कस्तो भयो त समग्रमा टुर, कस्तो भयो क्याम्पिङ, कस्तो भयो हाम्रो जेठो बाटो रामदाईबाट सुनौँ।
सानन
क्याम्पिङ कस्तो भयो? सानोले भन्दैन, सानो मान्छेले भन्दा नि हुन्छ, ठुलो मान्छेले भन्दा हुन्छ।
कस्तो भयो सानन?
ल त्यसो यो एन्सरै आएन, यतिमै यसलाई इन्ड गर्नु पऱ्यो भनेपछि बबालै राम्रो भएको हुनुपर्छ।
Speechless भयो।
त्यसै गर्दा यसलाई यहाँ अन्त्य गरौँ होइन त।
ल
ल अन्त्य गरौँ। यो होला यो मेमोरीको लागि भिडियो हो, यो प्रपर भ्लग त भएको छैन होइन, पछि काम लाग्छ, यसो रमाइलो गरौँ ल। ल अब एकखेर सबैले एकखेर के गरौँ भन्दाखेरि यस्तो गरौँ ल। ल ल गर्नु त।
यस्तो गरौँ त्यो सानन। ल।
ल ल thank you.